आने खाने गरे भए बाबु, म टिका सानो हो, प्लिज।
मलाई लगाइदिनु होइन।
मलाई म बितारा परेको छु, मलाई लैदिनु भन्ने बेला थिएँ, न केही नभन्दै रोक्नु भयो।
भुरचौर अनि यो हापुरेदेखि यतातिर अलि बढी नै हामीलाई समस्या हुन्छ यो विषयमा।
ए त्यतातिर नि।
हजुर हो
ए
किनभने यो यति बेलामा प्राय मातेकै मान्छेहरू भेटिन्छ।
हो
अब कोही जाँड खाएर माते हुन्छ भने कोही अरू नसाले माते हुन्छ।
हजुर। हाम्रो गाउँमा जाने बाटो पनि अलिअलि लतर पतर पारेर गराएको रहेछन् क्या, अहिले चुनाव आयो भएर होला। मैले आज देखेँ क्या, अघि आउँदा छक्क परे, यति पातलो छ के त्यो कालो पत्रे गरेको।
ए साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ। आज चाहिँ
यता देखाउनु बाटो, यहाँ छिटो पुल बन्न पर्यो।
सुर्खेतको चाहिँ चिप्ले महोत्सवमा आज आएको। आजकै दिन फेरि हेर्नुहोस् चर्चित गायिका टिका सानुसँग आज पहिलोचोटि टिका सानु अनि म पनि यो टिप्परको यात्रामा तपाईँ हेर्न सक्नुहुन्छ।
बाटो देखाउनु न बाबु, बाटो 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 प्लिज। बाटो कस्तो छ, डिम्बुरे खोला कि के रे?
बाटो हेर्नुहोस् होइन, अलिकति अब यो चुनाव लागिरहेको छ है, भोट दिने बेला अलिकति ख्याल गर्नुहोस् है भन्न चाहन्छु म चाहिँ होइन, अरू चाहिँ केही नबोलौँ।
हो, हेर्नु होला राम्रो।
आजको दिदी स्वागत छ मेरो फेसबुकमा।
धन्यवाद छ बाबु, धन्यवाद।
अलिकति टोपी माथि बनाउनु।
बर्बाद भएको के रे आज।
ओके, आज के भयो यात्रा है?
बुढापाकाले भनेको कुरा झलझली सम्झिया छु बाबु, के गर्नु। मेरो हजुरआमाले जस्तो सुकै अप्ठ्यारो परे पनि रातिको यात्रा नगर्नु, इमर्जेन्सी कोही अब केही तलमाथि हुने जस्तो अवस्था छ, केही नराम्रै छ भने हिँड्नु होइन भने ज्यान दाउमा राखेर कहिल्यै पनि रातिको यात्रा नगर्नु।
हजुर हजुर
अनि जस्तो जे भए पनि दिन आफ्नो हो, रात अरूको हो भनेको यति हजारचोटि सम्झेँ मैले आज।
हजुर
मेरो हजुरआमा बिरामी हुनुहुन्छ र म यात्रामा यस्तो अल्पत्र परेको आजै, अनि मलाई चाहिँ एकदमै धेरै कुराहरू मनमा खेल्यो।
हजुर।
अनि जसो तसो हामीले चाहिँ फाइनली एकदमै मनमा विद्या बुद्धि भएको दाईहरूलाई भेट्यौँ।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई चाहिँ जुन यो लिफ्ट दिनुभयो होइन। आज हामी एकदमै अल्पत्र कस्तो ठाउँमा थियौँ भनेपछि अब न अगाडि जाने न पछाडि जाने, जङ्गलको बिचमा के होइन, त्यस्तो एउटा घर पनि नै होइन।
धेरै न पछाडि जाने जङ्गल, पुरै जङ्गल, घनाघट घनाघट जङ्गल, एउटा घर पनि नाइ साथीहरू, यस्तो अप्ठ्यारो पनि
लगभग 1.5 घन्टासम्म अट्यौँ होला हामी होइन।
धेरै हो।
वहाँबाट त्यो गाडी बिग्रिसकेपछि ठिकै छ, कहिलेकाहीँ यस्तो पनि।
त्यो पनि सम्झना।